समय दृष्टिकोण पुस्तकको लोकार्पण समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नलाई विभिन्न ठाउँबाट आउनुभएका मेरा सहृदय मित्र, वरिष्ठ अधिवक्ताज्यू, अधिवक्ताज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका साथीभाइहरू, मेरो मातापिता, मेरो छोरा लगायत साथीभाइ, दाजुभाइ, दिदीबहिनीमा सबैमा र यो डिजिटल प्रालीको समय दृष्टि पत्रिकाका प्रकाशन सम्पादक मण्डल लगायत सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो समय दृष्टि साप्ताहिकको स्तम्भ लेखकको तर्फबाट पनि यहाँ सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ। मैले समय धेरै नलिने प्रमुख अतिथिज्यूको समय बावजुदले गर्दाखेरि नै हामीले अलि समयलाई छुट्याउनु पर्ने अवस्था छ र साँच्चै लेख्नलाई ज्यादै गाह्रो हुने रहेछ। मलाई हाम्रो योगेश सरले एउटा स्तम्भ लिइदिनु पर्यो तपाईँले निरन्तर लेख्नको लागि भनेर भन्नुभयो र मैले अब पहिलादेखि नै अब जिल्लामा पनि लेखिराखेको, स्तम्भ लेखिराखेको आधारले गर्दा मलाई केही सकिन्छ होला भन्ने लागेर हुन्छ भने त्यसलाई मैले निरन्तर रूपमा मेरो व्यवसायिक हिसाबले म कानुन व्यवसायी अधिवक्ता पनि हुँ। कानुन व्यवसायी अधिवक्ता भएको नाताले पनि मैले समयलाई अलि समय दिन पनि सकिनँ धेरै। त्यसको बावजुद पनि मैले समय मिलाएर विभिन्न विभिन्न शीर्षकमा मैले न्यायालयका कुराहरू छन्, त्यहाँ सहकारीका कुराहरू छन्, राज्यका व्यथितिका कुराहरू छन्, मै किसानका कुराहरू छन्। अब समग्रमा मैले आफूलाई देखेको कुरा मैले व्यक्तिगत रूपमा व्यक्ति प्रवृत्तिप्रति होइन कि व्यक्तिको रिसिभी होइन, त्यस्तो प्रवृत्तिको विरोधी म सरकारको पनि कुनै गलत काम गर्यो भने त्यो प्रवृत्तिको विरोधमा मैले लेखेको छु। मैले कुनै पनि पार्टीका कुराहरूलाई भनेर पार्टी विषयमा मेरो कलम चलेन र समाजको व्यथिति विसङ्गतिलाई कमसेकम एउटा समाजको पाठक वर्गसम्म अथवा समाजसम्म पुर्याउन सकिन्छ कि भनेर मैले अवकाश खटेर यो काम गरेँ। मैले यसको जस फेरि म आफैले सबै गरेँ होइन, मेरा साथीहरू यो रोशी डिजिटल प्रालीका सम्पूर्ण टिमले चाहिँ सहयोग नगरेको भए र मलाई यो कलम क्षेत्रमा घचघचाउनलाई मेरा साथीहरूले पनि नघचघचाएको भए मैले सक्ने अवस्था छैन। यो हामी लेखेर पनि कहिले सकिँदैन, हामी सिकेर पनि कहिले सक्दैनौँ, बुझेर पनि कहिले सक्दैनौँ। हाम्रो यो निरन्तरता पाठशाला जस्तै हो। त्यो भने हामीले समाजलाई दिन सक्ने योगदानको बारेमा कलमको माध्यमबाट कमसेकम दुई चारवटा कुरा हामीले राख्न सक्यौँ भने त्यो नै हाम्रो जिन्दगी हो भन्ने लाग्छ मलाई। र मैले यो पुस्तक निक्लिन्छ, मैले चाहिँ पुस्तक निकाल्नुपर्छ भन्ने सोचले मैले लेखेको छुइनँ। मैले एउटा पत्रिकालाई एउटा गुण लगाउन सकिन्छ भनेर मैले पोहोरको सालमा म अलिक सन्चो नभएर झन् एक महिना जति बिरामी भएँ। त्यो अवस्थामा पनि मैले यो पत्रिकालाई सकि नसकी यो अङ्क पुरा गर्नुपर्छ भनेर मैले एउटा अङ्क पनि खाली राखिनँ। त्यो कारणले गर्दा मलाई यस क्षेत्रमा लगाउनु हुने मेरा पत्रकार साथीहरू, प्रधान सम्पादकज्यू लगायत रोशी डिजिटल प्रालीका अध्यक्षज्यू, सम्पूर्ण साथीहरूको टिमको सहयोगले गर्दा म यो अवस्थासम्म आइपुगेको कारणले गर्दा र मलाई यो क्षेत्रमा सबै साथीहरूको उत्प्रेरणा, लेख्नुहोस् दाइ, तपाईँले लेखेको राम्रो छ भनेर मलाई फोनको माध्यमबाट हुन्छ कि भेटेर हुन्छ, साथीहरूले पनि मलाई, कानुन व्यवसायीहरूले पनि एकदम उत्साहित गराइदिनु भयो। र यो पहिलो जमर्को हो, सबैले पढिदिनु होला। म सबै कुरामा जान्ने पारङ्गत पनि होइन, सिक्दैछु, सिक्ने क्रममा छु र यसलाई अझ परिष्कृत र परिमार्जन गर्नलाई के कस्ता कुराहरू हुन्छ, आवश्यक पर्छ, त्यसलाई म तपाईँहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्न चाहन्छु। र मिस्टेक होला, गल्ती कमजोरी हुनसक्छ, त्यसलाई सच्याएर पढिदिनु होला। र मलाई सधैँ घचघचाउने अभियानमा तपाईँहरूको सबैको साथ सहयोग अपरिहार्य छ र चाहिन्छ भन्दै यो कार्यक्रममा आफ्नो समयको बावजुद सम्पूर्ण साथीहरूले, सम्पूर्ण अतिथिज्यूहरूले समय दिनुभयो, त्यसको लागि म एकदम अनुग्रहित र एकदम खुसी पनि छु। र मलाई यो कार्यक्रममा सघाउनु हुने यो रिपोर्टर्स क्लब नेपालले पनि एउटा ठाउँ उपलब्ध गराएर चाहिँ यो कार्यक्रममा सफल बनाउन सहयोगको भूमिका खेल्नु भएको छ। विभिन्न सञ्चार माध्यमबाट आउनुभएका साथीहरूको पनि अहम भूमिका भएको कारणले गर्दा मलाई यो क्षेत्रमा दुई चार शब्द साथीहरूको बिचमा बोल्न पाउँदा ज्यादा ज्यादै नै हर्षित र खुसी लागेको छ। यति भन्दै मेरा कमी कमजोरी केही छन् भने यहाँले सच्याइदिनु भयो भने पुनः अर्को वर्षमा पनि मैले पुनः पुस्तकको रूपमा यहाँहरूको सामुन्ने देखा पर्न सक्छु कि भन्ने आश राख्दै यहाँहरूसँग यो लेखक होइन म सिकारु हुँ, म लेखक होइन म सिकारु हुँ, म सिक्दैछु। यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।